जाऊ भाग भनेर पठायो होइन, हाम्रो काहीँ कुरा सुन्यो? अनि उनले अहिले त्यो नहुने कुरा चाहिँ सुनेर बस्नुपर्ने भनेको छ क्या। थत, हुँदै हुँदैन नि अहिले त। अहिले त यस्ता बाँदरहरूको कुरा कहाँबाट सुन्ने बस्ने?
हिजोको दिनमा त हामीहरूले त घाँटीका नसा तन्किउन्जेल भनेकै हो नि त।
अनि
ए बाबा चाहिँ राजनीतिकरण नगर, दलतन्त्र हाबी नबनाऊ, सुशासनको कमसेकम प्रत्याभूति गराऊ, लोकतन्त्रको कमसेकम भुइँ मान्छेलाई प्रत्याभूति गराऊ भनेर त घाँटीको नसा चाहिँ फुटुन्जेल चिच्याएको हो नि त, होइन? अब उहाँहरू सत्तामा हुँदाखेरि त्यो गर्न नसकिदिने, अनि अहिले अब गर्नै लाग्दाखेरि चाहिँ अब यो दुनियाँ खालको अवरोध गर्ने कुराहरू चाहिँ यो चाहिँ ठिक भएन कि। अब यो साथीहरू चाहिँ अब खास गरी नि मैले एउटा कुरो भन्ने गर्थेँ नि अजय सर, तपाईँलाई थाहा छ, त्यो मुनिदेखि एउटा चेन छ के, चेन यसरी बनाएको छ, त्यो स्वार्थको चेन के, ग्रास लेभलदेखि लिएर चाहिँ सङ्घीय सरकारसम्म होइन, अवसरवादीहरू लुटेराहरूको सबैको चेन छ के। अनि त्यो रुल अफ कमान्डलाई यसरी, चेन अफ कमान्डलाई यसरी दुरुपयोग गरिएको छ, त्यो सत्ता र शक्ति आर्जन गर्न मात्रै प्रयोग गरिएको छ के। त्यो कारणले गर्दाखेरि ती छटपटाका मान्छेहरू आएका छन् होइन, कमसेकम हेर्नुपर्छ। ठिक छ, अब यो अहिलेको नयाँ सरकारले गर्दाखेरि चाहिँ देशलाई अप्ठ्यारै परिस्थिति पर्ने भयो भने एउटा कुरो, ल जाउँला अरे आन्दोलनमा, हामी पनि जाउँला अरे भोलि होइन। तर अहिले त त्यस्तो देशलाई अप्ठ्यारो पर्ने होइन, जियो पोलिटिक्सलाई प्रभावित गर्ने कुनै खालको निर्णय गरिएको छैन नि त होइन। त्यो हुँदाखेरि त्यहाँ गइराख्नुपर्छ भन्ने जरुरी लाग्दैन। मेरो कल आयो अजय सर, मेरो कल आयो
दिदी नमस्ते।
नमस्ते भाइ, नमस्ते नमस्ते।
ल।
नयाँ नयाँ समाचार सुनिएछ, एकदम खुसी छ त भाइ।
नमस्ते। नयाँ समाचार पहिला भन्नु, तपाईँले कुन सुन्नुभयो दिदी?
होइन, अब सबै कुरो होइन, अब यहाँ जस्तै अब सबै नागरिकताहरूको सबैको यस्तो नयाँ नयाँ अब व्यवस्थाहरू गरिराख्नु भएको छ होइन। सबै कुरो राम्रो छ, अहिले सिस्टमहरू राम्रो बनाउँदै लानुभयो। अब यसबाट आएको चाहिँ अब सुकुम्बासीहरूको कुरा भयो। सुकुम्बासीको लागि चाहिँ मलाई अझै पनि तपाईँहरूबाट समस्याबाट कुरा जान्नु भने जस्तो सुकुम्बासी समस्याको समाधान गर्नु त कति पनि ठुलो कुरा होइन कि त्यो। यहाँ जस्तै मुभी हाउसहरू बनाएर टक्कसँग राखेर उद्योग धन्दाहरू मात्रै चल्यो भने त भइहाल्यो नि, कति पनि लाग्दैन, न जग्गा पास गरेर दिनुपर्छ न के हो होइन, एकदमै सजिलो हुन्छ क्या भाइ।
दिदीज्यू, दिदीज्यू, तपाईँले के सोध्नु पर्यो भने नि दिदी, यो कुनै पनि समस्या होइन, समस्या पारिएको हो कि समस्या ल्याइदिएको हो कि दिदी।
हजुर हजुर हजुर।
तपाईँलाई राम्रोसँग चाहिँ थाहा छ, तपाईँलाई राम्रोसँग थाहा छ त, यिनीहरूले सबै कुरा आफूलाई हुने गरी कानुन बनायो, अनि सुकुम्बासी जति सबै हुकुमबासीलाई ल्याएर राख्यो, अनि ओरिजिनल सुकुम्बासी त्यहाँ कोही पनि छैन। जो सुकुम्बासी बस्तीमा गयो भने उनको तिन तला घर चाहिँ बौद्ध र स्वयम्भूमा गएर भेट्छ हामीले। भनेपछि तिग्रे मुन्द्रे ए भोट ब्याङ्क कति भाइ तिम्रोमा भनेपछि मैले चाहिँ त्यहाँ घर पाएँ भने मैले तपाईँको लागि 2500 जति भोट म ठिक पार्छु, रेडी पार्छु भन्ने मान्छेले चाहिँ सुकुम्बासी बस्तीमा गएर चाहिँ जग्गा पाएको, त्यो राम्रो छानबिन हुन्छ। अब ओरिजिनल सुकुम्बासी सुकुम्बासी बस्तीमा बस्छ, त्यो डुप्लिकेट सुकुम्बासीहरूको हाहाकार भएर तिनीहरूलाई चाहिँ अब आफ्नो ठाउँमा पठाउने हो दिदी। त्यो पनि मजा। ए दिदी, डिग्री होल्डरहरू कुन औषधि खुवाउँदाखेरि कुन बिरामीलाई कुन औषधि खुवाउने त्यो डक्टरहरू त्यहाँ भित्र गइसकेका छ दिदी। टाउको दुख्नेलाई टाउको दुख्ने औषधि दिन्छ, पेट दुख्नेलाई पेट दुखेको औषधि दिन्छ, त्यो औषधि खाने खुवाउने गजब पिएचडी होल्डर एमडीहरू सबै डक्टर त्यहाँ पुगिसकेका छ दिदी।
एकदमै।
मजाले त यो त केही नै होइन, टेलर मात्रै हो। के चाहिँ गरिरहेको छ अहिले उहाँहरूले? गठन त्यस्तो खतरा केही पनि गरेकै छैन क्या। अब अहिले के भन्नुभएको छ भने अब यो वडा सदस्य जति राख्दै नराख्ने भनेको छ। अब वडा सदस्य केलाई राख्नु भने कि त्यो तातो न छारोमा खालि भत्ता पड्काउने अनि फरिया साइनोलाई लगेर आफन्त नातिवादी भर्ने ठाउँ बनाएको त्यो वडा सदस्य, तिनका काम कहीँ केही देखेको छैन मैले। एउटा वडा अध्यक्ष चाहिन्छ, त्यो वडा अध्यक्ष भए पुग्छ। अब त्यो वडा अध्यक्षले खाने भत्ता सबै उसैले खाइरहेको छ। देशभरि हेर्नु त 753 पालिका मात्रै छ, वडा त कति कति 6000 7000 कति वडा छ त्यहाँ। त्यत्रो दिँदाखेरि राज्यको ढुकुटी कङ्गाल भएको कारण त्यो पनि हो। अब त्यहीँबाट हेर्नुहोस् राज्यको ढुकुटी कति बच्छ। यो सबै अर्थतन्त्र अर्थ बचाउनलाई गरेको छ है अहिले चाहिँ हेर्नुहोस्। अब यो वडा सदस्यको त्यो पैसो सर्लक्कै कटाउने बित्तिकै त्यसले कर्णालीमा पुल बनाउनु पुग्छ दिदी, विकट ठाउँमा सडक बनाउनु पुग्छ। कस्तो राम्रो राम्रो डिसिजन गरेर ल्याउँछ है यिनीहरूले दिदी। आँखामा छारो हालेर राखेको थियो हामीलाई है। जे भन्यो भने के गर्नु, ढट्टा उहीसँग छ दिदी, अनि न्यायालय उहीसँग छ, पुलिस प्रशासन उहीसँग छ, अनि हामीलाई त पट्टी बाँधेर राखिदिएको छ। यो यसरी भयो यहाँ हो। हस् हजुर, यो म यसरी हेरौँ न, यसलाई भाटान लखाट यिनीहरूले यही गरे हो नि त, राणा शासन गरेर राखेको नि यिनीहरूले होइन। अब यिनीहरू कहाँ छिर्ने? यिनीहरू त एकजना मान्छे त्यहाँ छिर्न सक्छ अब छैन।
दुई तिहाईको सरकार हाम्रो। त्यस कारणले गर्दाखेरि सत्य र तथ्यमा रहेर नेपाली जनताले मर्ममा रहेर अब नेपाली जनताले अब न्याय पायो, यति आवाज गरिदिनुहोस् तपाईँहरूले। यो 100 दिनको त बिचरा केही गरेकै छैन बिचरा, आज 4 दिन र 5 दिन भनेको छ। अनि अर्को सबैभन्दा खतरा कुरा के हो भनेको छ भने दिदी, केमिस्ट्री मिलेको छ, केमिस्ट्री मिल्नुपर्छ क्या। तपाईँको भिनाजु र तपाईँको मन मिलेन भने तपाईँहरूले जिन्दगी काट्न सक्नुहुन्न क्या दिदी, तपाईँहरूको बिचैमा डिभोर्स भएर जान्छ क्या दिदी। मन मिल्नुपर्छ नि, हो त्यस्तै मन मिल्यो भने घर पनि राम्रो हुन्छ, जीवन पनि पछाडिसम्म जान्छ। यस्तै अहिलेको प्रधानमन्त्रीलाई मन मिल्ने मान्छे को छ? गृहमन्त्री छ त्यहाँ। अब गृहमन्त्री भनेको यस्तो हुन्छ कि च्याप समातेर ट्याप ल्याउनु पर्यो, कानुनी कठाघारमा हाल्नु पर्यो भाइ। अब यहाँ अस्ति गृहमन्त्री हाल्यो, भङ्गेरा पनि समाउनु नसक्ने, कुखुराको भाले पनि समाउनु नसक्ने गृहमन्त्री बनाएर के गर्नु हामीलाई तातन सारङ दिदी। अनि साथीहरूले भन्छ क्या, ए के खालको चाहिँ गृहमन्त्री बनायो, ए तिमीहरूका नेतालाई फुलमाला लाएर तेल लाएर नमस्कार हजुर भन्ने गृहमन्त्री चाहिने होला। हाम्रो गृहमन्त्री त घरमै छोपेर ल्याउँछ भाइ। प्रतिशोध होइन फेरि, तिमीहरूले सोचेको होला प्रतिशोध, यिनीहरूलाई पनि प्रतिशोध भन्न चाहिँ आउँदो रहेछ दिदी। प्रतिशोध त मलाई त रवि लामिछानेलाई मात्रै भएको जस्तो लाग्छ, यिनीहरूलाई पनि प्रतिशोध भएछ क्या हो, अचम्म लाग्ने। रवि लामिछानेलाई 1.5 वर्ष त्यसै थुनेर राख्नु चाहिँ प्रतिशोध केही पनि भएन हो कि। अनि यिनीहरूको चाहिँ प्रधानमन्त्रीलाई अनि त्यो 76 जना हाम्रो दाजुभाइहरूलाई प्ल्याङ प्ल्याङ गोली हान्यो हो कि, अहिलेसम्म आँखामा कहाँ ओभाउँछ दिदी, मुटु होइन यार। अहिले मेरो छोरा त्यस्तो माथि भएको भए म त बाँच्न पनि सक्दैन थियो होला हौ, हजुरले पनि बाँच्न सक्नुहुन्न क्या। त्यो प्राणभन्दा आफ्नो ज्यानभन्दा प्यारो छोरा गुमाएको छ यार, 18 वर्षको छोरा, तिनलाई त्यसरी मार्दाखेरि चाहिँ उनीहरूले म पनि होइन त्यो पनि होइन, अनि लाज हुँदैन?
गाह्रो
चोरले म चोर कहिले पनि भन्दैन क्या। अहिले 1500 कैदी त्यो ऊ सेन्ट्रल जेलमा छ रे, त्यो कैदीले सबैलाई बयान दिन्छ रे, म त एकदम निर्दोष हजुर, मलाई त फसाइएको मात्रै भन्छ रे। अनि गल्ती चाहिँ कसले गर्यो? त्यो 1500 कैदी नै निर्दोष छ भनिसकेपछि यिनीहरूले के भन्थ्यो भने ए हामी त होइन, हामी त यस्तो उस्तो भन्ने, यिनीहरूको ठेगाना अब त्यहाँ आउँछ नि। हामीले के हो, प्रतिशोध कसैलाई होइन, इन्भेस्टिगेसन सबैलाई हुनुपर्छ, सोधपुछ सबैसँग हुनुपर्छ।
होइन।
सोधपुछको क्रममा तपाईँले गरेको कुराको प्रुफ प्रमाणसहित तपाईँ गल्ती ठहर भयो र अदालतले तपाईँलाई जेल चलान गरेपछि मात्रै तपाईँ के भयो त, अपराधी भयो क्या। साथीहरू बुरुक बुरुक उफ्रिन्छ यार, ए समाउनै नहुने, ए उहाँहरूलाई चाहिँ सोधपुछै गर्नु हुने। त्यसो भए रवि दाइले किन बोरामा छोपेर लगेर 1.5 वर्ष राखेको त तिमीहरूले? तिमीहरूलाई प्रश्न गर्ने मान्छेहरू छैन, लाज हुँदैन यिनीहरूलाई अहिले। अनि बुरुक बुरुक भएर मेरो बा मेरो बा भनेर उफ्रिन्छ। हिजो बाले त्यत्रो 76 78 जना त्यत्रो रेलो बनायो, त्यत्रो रगतो खोलो बगायो, अनि कसैले त्यो बेलामा केही पनि सोधेन त्यहाँ। हामी रुँदै हिँड्यौँ यार, हाम्रो बच्चा चाहिँ होस्टेलमा भएको बच्चालाई आमा चाहिँ रातभरि रातभरि रोएर बसेको छ यहाँ, अहिले पनि रुन्छ। अस्तिको दिन मात्रै त्यो बालाई समाउँदाखेरि चाहिँ मेरो बुढीले भन्यो, आहा त्यो 18 वर्षको छोराले न्याय पायो, न्याय पायो भनेर रोयो क्या। आँसु कहाँ ओभाउँछ? त्यो आमाको सास नजान्जेल त्यो आँसु ओभा। याद गर्नुहोस् तपाईँहरू सडकमा उफ्रेका साथीहरू यार, तपाईँहरूको पनि छोराछोरी छ, तपाईँहरूको पनि बच्चा बच्ची छ होइन? तपाईँहरूले न्याय दिएको छ कि छैन? छातीमा हात राखेर सोध्नुहोस्। अरू साथीहरू भरौटे साथीहरू पनि उफ्रिँदै जानु भएको छ कि तपाईँको बच्चा पनि त्यही ठाउँमा त्यसो भएको भए तपाईँ के गर्नुहुन्छ? तपाईँलाई मेरो प्रश्न हो क्या। त्यस कारणले अजयले चुप लाएर बस्यो भनेर तपाईँहरूले आज यतिसम्म चाहिँ त्यो होइन, मसँग डबल पावर भएर आइसकेको छ। म बोल्छु, जनताको आवाज लिएर सडकमा जान्छु, म सदनमा जान्छु, म सबै ठाउँमा पुग्छु। म तपाईँहरूलाई त्यसरी छुट गर्नेवालामा छैन। धेरैको म भिडियो हेरिराखेको छु, कतिजना साथीहरूले टिकटक लाइभ चलाइराख्नु भएको छ है। त्यहाँ जाँदाखेरि ए तलतिरबाट रोइलो उनीहरूको त्यो कुरा, लाज भन्ने चिज हुनुपर्छ नि यार। एउटा इन्भेस्टिगेसन गर्नु पाउँदैन, त्यसलाई प्रतिशोध भन्ने। म छु ल, म छु अजय श्रेष्ठ भनेर आउनुहोस्। यदि प्रतिशोध गरेको रहेछ, तपाईँलाई साँच्चीकै आरोप लगाएर राखेको रहेछ, तपाईँले कुनै गल्ती गरेको रहेछ भने प्रमाण प्रुफ सहित लिएर आउनुहोस्, म बोलिदिन्छु, म गलत गर्छु, म जान्छु त्यहाँ आन्दोलन गर्नलाई। प्रतिशोधको राजनीति कसैले गर्नु पाउँदैन। हाम्रो सभापतिले भनिसकेका छ, निर्दोष नफसोस्, गल्ती गर्ने मान्छे हत्यारा अपराधी चोर लुटेर जोसुकै होस् त्यो नछोडियोस्। आकाशमा गयो खुट्टा समातेर तान्ने, पानी मुनि गयो टुप्पी समातेर तान्ने, यही हो। किन त्यत्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आएको छैन, त्यत्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 मत दिएर पठाएको छैन। 50 लाख जनता ती सबै मङ्गल ग्रहबाट आएको होइन, मङ्गल ग्रहबाट लिएर आएको होइन। तपाईँ एमालेमा भोट हालेको, तपाईँ कङ्ग्रेसमा भोट हालेको, तपाईँ माओवादीमा भोट हालेको साथीहरूले देश परिवर्तनको लागि वाक्क दिक्क भएर यसपालि घन्टीलाई भोट हालेको हो कि होइन दिदी?
एकदम एकदम।
काम गर्नु पर्दैन दिदी, अब काम देखाउनु पर्दैन अब।
म भन्छु कि अब यो के अरे यो म भन्छु होइन, भदौमा आँखा फुटेको गोरुको सधैँ हरियो देख्छ भने जस्तै कि अब यो प्रतिशोध भयो, यो भयो, यो भनेको सुरुवात हो, देशको लागि सुरुवात हो होइन।
हो दिदी, हो दिदी।
अब आउने नेताहरूले कसैले त्यसरी खान त सक्दैन, त्यसरी गलत त गर्न सक्दैन नि त। अब यो सुरुवात भयो नि त, यसलाई त मान्नुपर्छ नि। अहिले सडकमा आन्दोलन गरेर त हुने होइन नि त। अब के हुन्छ भनेर हेर्न त पर्यो, पर्खिनु त पर्यो नि त, परेन त?
त्यो सबै झोलेहरू हो, झोलेहरू।
अब यस्तो दिदी, हजुरलाई म एउटा उदाहरण दिन्छु, तपाईँ ढुक्क भएर बस्नुहोस्, केही लसार पाटो लाउँदैन। केपी बाले जस्तो हामी मेनिपुलेट गरेर मान्छेलाई डोमिनेट पनि हामी गर्दैनौँ। तिमीहरू भनेको भेडा हो, तिमीहरू भनेको एकछिन उफ्रिन्छ, बुरुक बुरुक उफ्रिन्छ जान्छ भनेर हामी त्यसो पनि भन्दैनौँ। हामी चाहिँ के भन्छौँ भने काठमाडौँको विज्ञ, काठमाडौँको भक्तपुर, ललितपुर, किर्तिपुर त्यहाँबाट जाँदैन मान्छेहरू। किनभने उहाँहरू विज्ञ हुनुहुन्छ, उहाँहरू एजुकेटेड हुनुहुन्छ, उहाँहरूले 35 वर्षसम्म तपाईँहरूको राजनीति हेरेर बसिया छ। त्यस कारणले उहाँहरू त्यो सडकमा अब जानुहुन्न। सडकमा आउनुलाई अर्को 25 वर्ष चाहिन्छ। अर्को हरेक 25 वर्ष 15 वर्षमा एउटा रेभुलेसन आउँछ। त्यो रेभुलेसन ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको हो। एकचोटि माओवादीले ल्याएको, एकचोटि 62-63 ल्यायो, यो देशले मागेपछि आउने कुरा हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्षभित्रमा एक किसिमको कायापलट गर्छ, गर्छ नै, नगरी सुकै छैन। त्यो सडकमा म जाने हो, फेरि म जाने हो क्या, आन्दोलन उठाउनु म जाने हो, गरेन भने चाहिँ म त प्रतिपक्षमा एउटै पार्टीको घन्टी चिन्हमा उठे पनि पार्टीले गलत काम गर्यो भने त्यसको होसियार र खबरदार गर्नलाई म सडकमा आउने हो। यति कुरा ग्यारेन्टी गर्नुहोस्, देश अब बन्नुपर्छ भन्ने मैले हो। यदि 5 वर्षभित्रमा यो देश बन्यो भने अरू साथीहरूलाई 25-30 वर्षको लागि रेस्ट, त्यसपछि नयाँ भर्सन त चाहिन्छ। किनभने हामी सधैँभरि टिकटिके मोबाइल बोकेर त बस्दैनौँ नि, हामी त अपडेट भर्सनमा जाने हो नि। अहिलेको 17 प्रो म्याक्स भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, फुल्ली अपडेट भर्सनमा आएको हो। अब अर्को 15 वर्ष कुन चाहिँ आउँछ त्यसपछि उहाँलाई हस्तान्तरण गर्ने हो, इज्जतका साथ गर्छ फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले, खोसेर लिनु पर्दैन। किनभने हिजो एमाले काङ्ग्रेससँग त खोसेर दिँदा पनि लिएकै दिएकै होइन यिनीहरूले, यति ज्याद्रो भएर देश चलाएको हो। त्यस कारणले गर्दाखेरि अब यति हामी चाहिँ कहाँनिर ढुक्क भएर बस्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको हितमा काम गर्छ। हामीलाई चाहेको, हामीले नसोचेको कल्पनाभन्दा बाहिरको कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। त्यस कारणले विदेशमा बस्ने साथीहरू, विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू, अब तपाईँको सुटकेस तपाईँले बिस्तारै प्याक गर्नुपर्छ। अब तपाईँ 55 डिग्रीको घाममा बस्ने होइन, आफ्नै बा आमा दाजुभाइ दिदीबहिनीसँग यही देशमा बसेर तपाईँले त्यहाँ 40,000 कमाउँछ भने बरु यहाँ 30,000 कमाउने, आफ्नो फ्यामिलीसँग बस्ने वातावरण राष्ट्रिय स्वतन्त्र पार्टीले मिलाउँछ, त्यो गर्छ। किनभने केमिस्ट्री नमिलेको भए अजय श्रेष्ठ पनि राष्ट्रिय स्वतन्त्र पार्टी हुँदैन थियो क्या। मलाई स्वतन्त्र हुँदाखेरि यति धेरै तपाईँले मलाई माया गर्नुहुन्थ्यो, त्यो बेलामा यति धेरै मलाई सपोर्ट पनि आउँथ्यो, तर म कोहीसँग चाहिँ जोडिएको थिएन। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा म जानै पर्ने अवस्था चाहिँ किन आयो भन्दाखेरि अब देशले न्याय पाउनुपर्छ, अब देशले चाहिँ सेफ ल्यान्ड गर्नुपर्छ, अब एउटा ठाउँमा पुग्नुपर्छ। त्यस कारणले हामी जस्तो अभियन्ताहरू सबैजना चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा एकमुष्ट रूपमा लागेपछि यो कायापलटबाट आज 2/3 चिज पनि आएको हो। त्यस कारणले गर्दा अब हाम्रो मेन भूमिका, हिजो एमालेलाई सम्झाउने मान्छे नै आएन, कङ्ग्रेसलाई सम्झाउने मान्छे आएन। एकजना हाम्रो बालाई 30 जना मान्छेले च्याप्प घेरा बाँधिदिनु राख्नुभयो। तपाईँ महाराज, तपाईँ धीराज, तपाईँ सर्वश्रेष्ठ, तपाईँ जतिको मान्छे त कोही पनि होइन, अरू जनता त छँदै छैन रहेछ। जनताको घरमा तपाईँ कहिले पुग्नुभयो? केपी बालाई मेरो प्रश्न हो, जनता कुन ठाउँमा थियो? कर्णालीको पुलमा झुन्डेर बसेको थियो, 55 डिग्रीको घाममा तातेर बसेको थियो, बाक्सामा लास आउँथ्यो। हेर्नुभयो तपाईँले कहिले त्यो भिडियो? 76 जना मार्दा पनि अर्को 200 जना तपाईँले तलमाथि भएको भए जनता यसरी एकमुष्ट नभए तपाईँले कति मार्थ्यो मार्थ्यो त्यो बेलामा। हामीलाई राम्रोसँग थाहा छैन त्यो कुराहरू। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई त्यो छुट छैन क्या, अब त्यो छुट छैन। त्यस कारणले यो जनताले ल्याएको परिवर्तनमा चाहिँ अब हामी एकमुष्ट रूपमा अगाडि बढिसकेका छौँ। हाम्रो आवाज तपाईँ विदेशमा बस्ने साथीहरूको लागि आवाज, म त के भनेको छु, मैले त कस्तो खालको विधान पनि बनाउनुहोस् भनेको छु भने नि, आज मेरा दिदीहरू दाजुहरू सबै खाडी मुलुकमा बालुवाको ढिस्को मात्रै आज हिजो 52 सालमा त्यो बालुवाको ढिस्कोहरू मरुभूमि आज विश्वको उत्कृष्ट सहर बनायो। लेबर चाहिँ को रहेछ? नेपाली मात्रै रहेछ। त्यहीँबाट लासका प्याकका प्याक भएर आयो, जतिखेर पनि त्यहीँ आयो। यिनीहरूको कहिले पनि ध्यान गएन। तिमीहरूलाई त नेपाल आमाको सराप पनि हो दिदी, यिनीहरूले त कहिले महाकसम दिदी मर्ने बेलामा सास राम्रो जाँदैन यिनीहरूको, जाँदै जाँदैन, जाँदै जाँदैन। लेखेर राख्नुहोस् दिदी, कलियुग हो, मरेपछि मान्छेले भर्नुपर्छ भने त पाप होइन नि दिदी। 10-15 वर्ष अहिले तपाईँले पाप गरिरहेको छ भने तपाईँको सजाय चाहिँ भोग्नुपर्छ क्या यिनीहरूले। अब सजाय राम्रोसँग भोग्छ। त्यस कारणले यिनीहरूले यति धेरै पीडा दिएर राखेको त्यही आवाज हामीले बुलन्द बनाउँदा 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 आज यो देशले यो न्याय पनि पाएको छ। म त अझ के भन्छु, अमेरिका।